कहाँबाट सुरु गर्नुभयो हो त?
के अरे कता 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 कतातिर जानुभयो?
दाइको अगाडि म के भन्छ नर्भस पो होला जस्तो त।
के अरे आज आइतबार के गर्नुभयो भन्ने थियो।
आज सन्डे दाइ कता जानुभएको थियो आज? मैले अघि फोन गर्दा कतै हुनुहुन्थ्यो दाइ त्यहाँ प्रोग्रामतिर आज?
म प्रोग्राम थिएन, मेरो एकजना साथी छ, एकजना चाइनिज साथी, उहाँसँग हाम्रो एउटा सानो भेटघाट थियो।
ए हजुर हजुर। दाइ फुर्सदमा के गर्नुहुन्छ?
फुर्सदमा अलि साथीहरूसँग भेट्ने, अब अलिअलि पढ्ने, अनि त्यसपछि अब कहिलेकाहीँ हङकङ जाने, मौसम राम्रो भयो भने होइन, अब कहिलेकाहीँ नेपालीहरूको संस्थाहरूतिर यसो पनि गइहाल्ने होइन।
हजुर हजुर हजुर, बोलायो भने जानुहुन्छ। बिएड गरेर आउनुभएको भनेर अघि मैले यसो हेरेको थिएँ, आउनुभएको रहेछ।
हो,
दाइले यहाँनिर डक्टर गर्छु भनेर सोच्नु पनि भएको थिएन रहेछ होइन दाइ?
म केही सोचेको थिइनँ।
अनि कसरी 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 चाहिँ तपाईँले होइन डक्टर ओहो होइन काम गर्नु आएको मान्छे अब डक्टर गर्ने भनेर चाहिँ कसरी सोच आयो दाइ तपाईँलाई? नमस्ते जोरले। आज चाहिँ यो कार्यक्रममा मसँग हुनुहुन्छ डाक्टर चुरा थापा दाई। दाइलाई मैले स्वागत गरेँ ल।
Thank you.
दाइले डाक्टर गर्नुभएको कति 8 वर्ष भइसक्यो है दाइ?
भयो।
कतिजना डक्टर पाउनु भयो होला दाइ अहिले तपाईँले हङकङमा?
कतिजना
हजुर, अन्य डक्टर अब तपाईँ त पुरानो हुनुभयो नि त अब। हजुर
अहिले कतिजना भयो भन्नु खोज्नुभयो?
हजुर, कतिजना भयो होला अथवा तपाईँले भेट्नुभएको?
यहीँबाट स्थानीय रूपमा चाहिँ पिएचडी गर्ने एकजना मात्रै हुनुहुन्छ,
हजुर
अनि स्थानीय रूपबाटै डक्टर अफ एजुकेसन गर्ने पिएचडी र एचडी भन्छौँ हामी, एचडी गर्ने एकजना हुनुहुन्छ।
हजुर हजुर
अब नेपालबाट आएर पिएचडी गर्नेहरू 3-4 जना हुनुहुन्छ होला नेपालीकै कुरा गर्दाखेरि।
हजुर, नेपाली हजुर। तिन चार दाइले तिन चारजना भेट्नुभयो?
छैन, मैले चिन्छु उहाँहरूसँग, हामी भेटिरहेको छौँ होइन।
ए हजुर हजुर,
त्यसपछि फेरि अन्तैबाट पिएचडी गरेर यहाँ काम गर्न आउनेहरू पनि हुनुहुन्छ एक दुईजना।
छ। ए हजुर हजुर। दाइ के छ, कहाँ जन्मिनुभयो अनि हङकङ कहिले आउनुभयो भन्नु मिल्छ दाइ के छ?
मिल्छ। म नेपालको बागलुङ जिल्लामा जन्मेको हो।
हजुर हजुर
अहिले बडीगाड गाउँपालिका भन्ने छ हाम्रो।
हजुर हजुर।
म चाहिँ हङकङ 1997को सुरुमै, 1996को लास्टतिर आएको होइन।
ए हजुर हजुर हजुर,
अब 27-28 वर्ष भयो।
28 हजुर, 28 वर्ष भइसकेछ। दाइ अहिले केमा व्यस्त हुनुहुन्छ दाइ?
म अब फुल टाइम अहिले चाहिँ यो सरकारको इडिबीको चाहिँ यो नेट टिचर भन्ने स्किम छ, त्यस अन्तर्गत एउटा एलिस कादुरी भन्ने एउटा स्कुलमा इङ्गेज छु फुल टाइम रूपमा।
हजुर हजुर,
त्यो बाहेक अब अरू लटरपटर अब जता अब होइन यताउता चाहिँ अब आफ्नो इन्ट्रेस्ट अनुसार
गरिराख्नु भएको छ। हजुर दाइ त आरजे हाम्रो के अरे रेडियोमा पनि हुनुहुन्छ है दाइ?
छु म। तर म अहिले चाहिँ म त्यहाँ अलिक धेरै कम गरेको छु, धेरै जाँदिनँ।
त्यो हजुर हजुर हजुर।
हाम्रो अर्को एकजना डाक्टर साहब हुनुहुन्छ, डाक्टर पूजा राणा भन्ने, उहाँ जानुहुन्छ अहिले।
ए हजुर ए हजुर,
मैले अब आफ्नो मेरो यही पेसाको काम फेरि अब अलिक धेरै दौडधुप पनि आजकल त्यति गर्नु मन लाग्दैन, अनि त्यही भएर अनि म अलिक जाँदैन आजकल।
हजुर हजुर, ए हजुर हजुर। दाइ बिएड गरेर आउनुभएको भनेर अघि मैले यसो हेरेको थिएँ, आउनुभएको रहेछ।
हो,
दाइले यहाँनिर डक्टर गर्छु भनेर सोच्नु पनि भएको थिएन रहेछ होइन दाइ?
म केही सोचेको थिइनँ।
अनि कसरी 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 चाहिँ तपाईँले होइन डक्टर ओहो होइन काम गर्नु आएको मान्छे अब डक्टर गर्ने भनेर चाहिँ कसरी सोच आयो दाइ तपाईँलाई?
मलाई चाहिँ के थियो भने यहाँ हङकङमा आएपछि एउटा डिग्री गर्छु भन्ने चाहिँ एकदमै ठुलो सपना थियो।
सपना हजुर हजुर हजुर, एमएड
त्यही भएर एमएड अथवा जे भए पनि मलाई डिग्री चाहिएको थियो यहाँ होइन।
डिग्री हजुर चाहियो हजुर।
मैले चाहिँ सुरुमा आएर चाहिँ तपाईँको सबभन्दा पहिले हङकङमै एप्लाई गरेँ। त्यो मलाई त्यो त्यस्तो त्यतिखेर मलाई केही थाहा थिएन कि त्यतिखेर।
सबभन्दा पहिले के दाइलाई चाहिँ थाहा नभएको हुनसक्छ होइन?
मलाई यो युनिभर्सिटीको ऱ्याङ्किङ हुन्छ भन्ने पनि थाहा थिएन होइन।
ए हजुर हजुर,
अनि अब त्यो कोर्सहरू पनि कुन चाहिँ कोर्स चाहिँ बढी डिमान्डिङ हुन्छ, कुन चाहिँ तपाईँको 2004-5 सालतिर कुरा हो त्यो होइन।
78तिर कुरो। ए 4-5 सालतिर हजुर
तर मैले त्योभन्दा अगाडिदेखि नै हो कि मैले एप्लाई गर्न लागेको, 98मै मैले एप्लाई गरेको एचकेयुमा।
हजुर हजुर हजुर
एचकेयुमा एप्लाई गरेँ। अनि त्यो इन्ट्रेस्टिङ के भयो भन्नुहुन्छ भने एप्लाइड लिङ्ग्विस्टिक भन्ने चाहिँ त्यहाँ कोर्स थियो, मास्टर एप्लाइड लिङ्ग्विस्टिक भन्ने, त्यहाँ एप्लाई गरेँ।
हजुर।
म नेपालमा मास्टर्स 1-2 महिना पढेर आएको। अनि त्यो भएर अनि एप्लाई गरेको। अनि त्यसपछि मलाई एउटा इन्ट्रान्स इक्जाममा बोलायो, इन्ट्रान्स इक्जाममा भएँ, गएँ,
ए हजुर सर। त्यो तपाईँलाई खोज्नै पनि त टाइम लाग्यो होला नि होइन त्यो?
लाग्यो, बेसरी लाग्यो होइन।
हजुर हजुर।
अब त्यो खोज्दैथिएर अहिले जस्तो अब इन्टरनेटहरू कोही थिएन, कोही नेपाली, आफै खोज्दै गएको, इन्टरनेट पनि केही पनि थिएन।
तपाईँलाई त्यो अब गाइड गर्ने कोही थियो अगाडि, थिएन? आफै आफै खोज्दै जानुभयो?
अनि कता कताबाट एउटा पोस्टर भेटाएको थिएँ, त्यो जिल्ला अफिस हुन्छ यहाँ हरेक जिल्लामा, त्यो जिल्ला अफिसतिर घुमिरहेको थिएँ, त्यो पेपरहरू भएभरको लिफलेटहरू पोस्टरहरू जम्मा गरेर घर ल्याएर पढ्थेँ।
हजुर हजुर। हजुर।
त्यही क्रममा एउटा पोस्टर भेटाएको थिएँ, एसकेयु भन्ने रहेछ हङकङ you. अनि त्यहाँ चाहिँ
एचकेयु। हजुर हजुर।
यो कोर्स चाहिँ त्यहाँ मास्टर्सको एप्लिकेसन खोलेको छ भनेर चाहिँ भन्यो। अनि गएर एप्लाई गरेँ, इन पर्सन गएर फर्म भरेर बुझाएको थिएँ। अहिले जस्तो अनलाइन सिस्टम केही पनि थिएन।
ए हजुर हजुर।
अनि इन्ट्रान्स इक्जाम बोलायो, इन्ट्रान्स इक्जाममा गएँ।
हजुर हजुर।
अनि तपाईँको उनीहरूले एउटा मुभी देखायो क्या, त्यो इक्जाम सुरु भयो होइन, त्यो ग्रुपमा इक्जाम दिइरहेको विद्यार्थीहरूलाई एउटा मुभी देखायो।
ए हजुर हजुर। ग्रुपमा कि सिङ्गल? हजुर। ए हजुर।
त्यो मुभीको ऊ पनि मलाई थाहा छ, त्यो कथा पनि इङ्ग्लिसमा अ प्यासेज टु इन्डिया भन्ने उपन्यास हो यो, अङ्ग्रेजी उपन्यास हो होइन।
इङ्ग्लिसमा कि क्यान्टोनिज? हजुर। ए हजुर। ए हजुर हजुर।
इएम फोस्टर भन्ने अङ्ग्रेजी लेखकले लेखेको निकै पपुलर किताब हो कि त्यो, मैले नेपालमा पनि पढेको अलिकति, तर अब त्यतिखेर पुरै बुझिएको थिएन।
हजुर हजुर।
अनि त्यो मुभी देखायो, मैले सोचेँ उनीहरूले त्यो मुभी किन देखायो भनेर ठ्याक्कै भनेन, भन्यो अथवा मैले त्यो याद गरिनँ कि होइन।
हजुर हजुर।
मैले त मुभी हेर्नमा मात्रै मैले टाइम बिताएँ कि त्यो।
इन्ट्रान्समा है?
अनि त्यो के रहेछ भने तपाईँको त्यो मुभी अनुसार त्यहाँ क्वेसन रहेछ, मुभी हेर्दै त्यहाँ लेखिरहनु पर्ने रहेछ त्यो।
ए हजुर हजुर हजुर। ए सुनाइ बोलाइ भन्छ नि, सुन्ने होइन, अनि त्यसपछि हजुर।
अनि त्यो लेखिरहनु पर्ने रहेछ, एन्सर गर्नुपर्ने रहेछ। भइदियो भने तपाईँको मैले मुभी हेर्न मात्र लागेँ, अनि त्यो मुभी सक्यो, सकेपछि त त्यो क्वेसन पनि तपाईँको अब पुरै कता पुग्यो कता क्या त्यो।
ए हजुर, इन्जोय गर्नुभयो। हजुर हजुर।
अनि मैले पछि त्यो कहाँ याद गर्नै सकिनँ, कहाँ कहाँ के के भयो भयो क्या त्यो।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ असफल भइयो त्यहाँ।
एचकेयुको घटना। हजुर हजुर।
मेरो लामो लामो कहानी छ, सायद तपाईँलाई लामो लाग्छ कि त्यो थाहा भएन होइन।
छोटो भनिदिनुहोस् न, के छैन। हजुर हजुर।
त्यसपछि त्यहाँ नभएपछि मैले लन्डन स्कुल अफ जर्नलिजम भन्नेमा त्यसपछि तपाईँको फेरि डिप्लोमा इन जर्नलिजम भन्ने फेरि एप्लाई गरेँ, झन्डै 5-6 हजार पाउन्ड त्यहाँ लगानी गरेँ।
ए हजुर हजुर।
त्यो पनि एक सेमेस्टर पढेर त्यो चाहिँ ड्रप गरेँ त्यहाँ।
ए हजुर हजुर।
अनि फेरि तपाईँको यता ओपन युनिभर्सिटीमा फेरि मास्टर्स एप्लाई गरेँ 99मा।
त्यो यो कस्तो छ यो, जस्तै बिएड गर्नेले यहाँनिर एमएड गर्नुलाई चाहिँ सिधै पाउँछ फाइट गर्नु?
सिधै पाउँछ, सिधै पाउँछ, सिधै पाउँछ।
ए हजुर हजुर।
अनि त्यो ओपन युमा पनि तपाईँको के भने एक सेमेस्टर पढेँ, अनि त्यसपछि त्यो पनि ड्रप गरेँ।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यहाँबाट त्यसो गर्दै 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 2004 भयो।
हजुर।
4 सालमा चाहिँ त्यो उसमा तपाईँको ब्याप्टिस्ट युनिभर्सिटीमा मास्टर्स फेरि एप्लाई गरेँ, मास्टर एजुकेसनमा, त्यहाँ भर्ना ल्यायो।
हजुर हजुर।
अनि त्यहाँबाट त्यहाँ चाहिँ अलिक दुःखै गरेर अलिक सेक्रिफाइसै गरेर पढ्यो भनौँ न।
एमएड कस्तो हुन्छ त यहाँनिर, 2 इयर्स नै हुन्छ कि कस्तो छ?
2 इयर्स, खास चाहिँ फुल टाइम चाहिँ 1 इयर हो, मैले चाहिँ पार्ट टाइम गरेको हो, इभिनिङमा पढ्ने दिउँसोमा काम गर्ने गरेर मैले 2 इयर्समा गरेको।
ए हजुर हजुर। हजुर। ए पार्ट टाइम गऱ्यो भने चाहिँ 2 इयर्स, 1 इयर्सको कोर्स 2 इयर्स। ए हजुर हजुर। कति घन्टा हुँदो रहेछ दाइ यो पार्ट टाइम चाहिँ?
हप्तामा 3 दिन क्लास हुन्थ्यो होइन नाइटमा, अनि विक डेमा 2 दिन, त्यसपछि स्याटरडेमा 1 दिन गरेर 3 दिन क्लास हुन्थ्यो।
मर्निङ कि नाइट हो? ए हजुर हजुर।
अनि तपाईँको यो 2 वर्ष लगाएर चाहिँ त्यो कोर्स सक्यो।
ए दाइ, अब नेपालबाट कोही बिएड पढेर अथवा एमए होइन अथवा बिबिएस पढेर आयो भने यो ब्याप्टिस्ट यो युनिभर्सिटीमा जोइन गर्नु सक्छ मास्टरको लागि?
होइन, ब्याप्टिस्ट मात्रै होइन, तपाईँको अरू सबैमा सक्छ।
के छ अहिले? सबैमा सक्छ?
बिबिएसले चाहिँ उसले भनेअनुसार कोर्स पाउँदैन।
ए हजुर हजुर।
बिबिएसको त अब त्यो अलिक कमर्स लाइनतिर पऱ्यो, कमर्स लाइनतिर उनीहरूले भनेको जस्तै ठ्याक्कै अब यहाँ एमबिबिएस के अरे एमबिबिएसले यता यो एमबिएको कोर्सहरू चाहिँ त्यो एकदमै महँगो 7-8 लाख डलरहरू पर्छ होइन त्यो होल कोर्सको।
हजुर हजुर। एमबिएस हजुर। ए हजुर हजुर। हजुर।
त्यो भएर त्यो चाहिँ त्यति सुइटेबल कोर्स हुँदैन बिबिएसवालालाई होइन, नेपालीलाई।
हुँदैन। ए हजुर, नेपालीहरूको होइन स्पेसली। हजुर हजुर।
बिएड गरेर आउनेहरू, बिए गरेर आउने अङ्ग्रेजी मेजरमा अथवा तपाईँको सोसियोलोजीमा, इकोनोमिक्समा होइन, अनि साइन्स तपाईँको स्पेसली मेडिकल लाइनमा अब नेपालमा नर्सिङ गरेर आउनेहरू होइन।
हजुर हजुर।
हाम्रो अर्को डक्टर साहब हुनुहुन्छ, डक्टर टिका राणा, मैले कुराकानी गरेँ होइन, उहाँले नेपालबाट बिबिए के अरे ब्याचलर अफ नर्सिङ गरेर आउनुभएको बिएन, उहाँले यहाँ आएर मास्टर्स गर्नुभयो, यहाँ पिएचडी गर्नुभयो, अहिले उहाँ पढ्नुहुन्छ यहीँ, के अरे काम गर्नुहुन्छ पोस्ट डक फेलोमा होइन।
हजुर हजुर। नर्सिङ गरेर आउनुभयो। हजुर हजुर।
त्यस्तै चाहिँ अरू पनि बहिनीहरूले पढिराख्नु भएको छ।
त्यसो त्यही ठिक छ। एमए गर्दा कति खर्च लाग्दो रहेछ दाइ?
त्यतिखेर मसँग पैसा थिएन।
हजुर हजुर।
त्यतिखेरको फिस चाहिँ तपाईँको 2 वर्षको 85,000 थियो, 2 वर्षको 50,000 थियो त्यतिखेर है।
2 वर्षको 85,000। हजुर, एकैचोटि तिर्नुपर्ने?
होइन, सेमेस्टरमा, सेमेस्टर वाइज तिर्नुपर्ने, चारवटा सेमेस्टर।
सेमिस्टर। ए हजुर हजुर, कतिवटा? चारवटा सेमिस्टर?
तर तपाईँको त्यो मैले चाहिँ मसँग पैसा नभएको हुनाले मैले सरकारको लोन लिएर पढेको हो।
ए हजुर हजुर, तिर्नुपर्ने कि नतिर्नुपर्ने लोन हुन्छ?
त्यो चाहिँ स्टुडेन्ट तिर्नुपर्ने।
ए हजुर
अनि त्यसपछि त्यो लोन सोनको इन्ट्रेस्ट 10 वर्षको इन्ट्रेस्ट जोड्दाखेरि 1,25,000 कति भएको थियो।
हजुर, ए हजुर, इन्ट्रेस्ट पनि लिँदो रहेछ है गभर्मेन्टले, इन्ट्रेस्ट लिँदो रहेछ।
अनि मैले लिन्छ लिन्छ, तर होइन, लिन्छ एकदम मिनिमम त लिने नै भयो, त्यस्तो म्याक्सिमम् लिन्न उनीहरूले, एकदम मिनिमम लिन्छ।
हजुर, मिनिमम। ए हजुर हजुर,
फेरि तपाईँले पढ्दासम्म इन्ट्रेस्ट लाग्दैन, पढिसकेपछि जस्तो 2 वर्षको कोर्स 2 वर्ष पुरा गरेपछि तपाईँको त्यसपछि चाहिँ 10 वर्षसम्म त्यो तिर्ने हो, त्यो दुई दुई महिना तिन तिन महिनामा तिर्ने।
हजुर हजुर, ए हजुर हजुर, ए टाइम पनि लामो रहेछ।
लामो छ त्यो, एकदम सजिलो, एकदमै सजिलो त्यो
हजुर दाइ, तपाईँले एमएड है, यो मास्टर डिग्री गर्दा गर्दै काम पनि गर्नुहुन्थ्यो कन्स्ट्रक्सन?
हो। मैले स्कुलमा होइन, मैले स्कुलमा पढाउन थालेँ। म पहिला कन्स्ट्रक्सन काम गर्दाखेरि मैले पढ्नै सकिनँ, त्यही भएर मैले पहिला चाहिँ प्राइमेरी स्कुलमा पढाउन थालेँ।
ए हजुर हजुर हजुर,
त्यसपछि त्यो एमएड सकेपछि एउटा सेकेन्डरी स्कुलले मलाई हायर गर्यो, कलेज इन
ए हजुर, प्राइमरी स्कुल चाहिँ कस्तो हुँदा यो चाइनिज मै हो कि चाइनिज?
चाइनिज मिडियममा हो, चाइनिज मिडियम थियो, तर म इङ्ग्लिस एसिस्टेन्ट टिचर भनेर गएको थिएँ।
ए हजुर हजुर,
त्यहाँ काम गरेँ 2 वर्ष जति। त्यसपछि तपाईँको मास्टर्स सकियो। मास्टर्स सकेपछि मलाई एउटा कलेजले हायर गर्यो इङ्ग्लिस टिचरको रूपमा, अनि त्यहाँ काम गरेँ 5 वर्ष।
हजुर हजुर हजुर,
अनि त्यसपछि
तपाईँले पढ्दै गर्दाखेरि चाहिँ दाइ लाइसेन्स पनि भन्छ नि यो टिचरको लागि होइन यहाँनिर, त्यो के तपाईँले अगाडि गरिसक्नु भएको थियो कि?
हो, होइन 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 होइन, तपाईँको त्यो मास्टर्स गरेकोलाई पनि लाइसेन्स दिँदो रहन्छ क्या यहाँ, त्यो मलाई पनि थाहा थिएन फेरि।
ए हजुर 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 हजुर, लाइसेन्स बेगरै पढाउँदै हुनुहुन्थ्यो?
म त त्यो तपाईँ गर्दै मलाई एउटा चाहिँ तपाईँको सेमी प्राइभेट कलेजले हायर गरेको थियो होइन, उनीहरूलाई चाहिँ त्यहाँ लाइसेन्स भएकै नचाहिँदो रहेछ होइन, तर ऊ डिग्री भएपछि उनीहरूले हायर गर्न पाउँदो रहेछ उनीहरूले।
हजुर, त्यस्तो सिस्टम रहेछ त्यहाँ। हजुर हजुर हजुर,
त्यसो भएको हुनाले मलाई चाहिँ उनीहरूले हायर गर्यो। त्यसपछि लाइसेन्स एप्लाई गरेको, लाइसेन्स दिएन।
हजुर हजुर,
नभएपछि उनीहरूले चाहिँ के भन्यो, मलाई PGDE भन्ने अर्को कोर्स हुन्छ, post graduate diploma in education भन्ने, त्यो गर्नुपर्छ भनेर लाग्यो। फेरि त्यसपछि फेरि 2 वर्ष लगाएर त्यो गरेँ, लाइसेन्स लिएँ, अनि 1-2 वर्ष काम गरेँ।
हजुर हजुर,
अनि फेरि अनि के चाहिँ मुड चलेर पिएचडीतिर लागेँ।
ए त्यही त दाइ, पिएचडी होइन डिग्री गर्नुभयो, पिएचडी गर्दाखेरि होइन तपाईँको आरो अबरो होइन गाह्रो साह्रो थोरैमा बताइदिनुहोस् न।
पिएचडी गर्दाखेरि त असाध्यै गाह्रो, मलाई जीवनमा सबभन्दा गाह्रै त्यही भयो।
हजुर, गाह्रो है, 4 वर्षे।
4 वर्ष कोर्स हो होइन, सबभन्दा मैले चाहिँ तपाईँको सबै हिसाबले काम गर्नुपर्ने प्रेसरको हिसाबले पनि अनि एकदम मेन्टल प्रेसरको हिसाबले होइन, एकदमै गाह्रो चाहिँ हुन्छ त्यो, एकदमै गाह्रो हुन्छ तपाईँको चाहिँ।
हजुर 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 हजुर, गाह्रो हुन्छ काम गर्दै होइन, काम गर्दै।
अब काम होइन, काम होइन, पिएचडी भनेको चाहिँ प्रायः जसो हङकङमा चाहिँ फुल टाइम हुन्छ, स्कलरसिप दिन्छ।
हजुर हजुर, ए हजुर
मैले स्कलरसिप पाएको भनेको यहाँ चाहिँ पिएचडी पाउने प्रायः प्रायः सबैले स्कलरसिप पाउँछन् होइन, फुल टाइम गर्नेहरूले।
ए हजुर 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 हजुर,
मैले पनि स्कलरसिप पाएको हो।
ए हजुर,
मन्थली स्यालेरी जस्तो दिन्छ। त्यतिखेर सुरु गर्दाखेरि मेरो 13, 13.5 कति थियो, पछि मैले सक्दाखेरि 16.5 भएको थियो महिनाको।
ए हजुर,
अहिले चाहिँ 18,500 कति दिन्छ महिनामा, अहिले पनि भर्ना चाहिँ पाउनु पऱ्यो होइन,
हजुर हजुर हजुर,
फुल टाइम हो। तर फुल टाइमै भए पनि असाध्यै गाह्रो हुन्छ पिएचडी, मलाई पनि साह्रै गाह्रो हो होइन, साह्रै गाह्रो हो, तर अब सकियो भनौँ न, लक्की।
हजुर हजुर, पिएचडी अब गाह्रो त हुने भइहाल्यो नि।
एकदमै गाह्रो हुन्छ। फेरि यस्तो तपाईँको के हुन्छ भने अब हामी जस्तो अब साथीहरू छन् अरू पनि, त्यो पिएचडी गर्ने साथीहरू नेपालीहरू छन् भने चाहिँ के हुन्छ भने अब ऊ आफ्नो विषय अलिअलि मिल्ने खालको भयो भने कुराकानी गर्ने, छलफल गर्ने, अब उनीहरूसँग सोध्ने होइन, अनि अब आफूले गरेको कामहरूसँग सेयर गर्ने, अब कुराकानी हुन्छ नि त।
हजुर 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 हजुर, तपाईँहरूको त एउटा सुपरभाइजर हुन्छ होला होइन, उसले तपाईँहरूलाई के आइडिया दिएन यस्तो यस्तो भनेर?
म एक्लै थिएँ, नेपालीको पनि थिएनन् होइन। सुपरभाइजर त ऊ त फर्मालिटी होइन, यस्तो हुन्छ नि तपाईँ सुपरभाइजर भनेको फर्मालिटी हो क्या त्यो।
ए हजुर हजुर,
तपाईँ सबै कुरा सेयर गर्नु सक्नुहुन्न कि उसँग सबै गरेर सोध्न पनि सक्नुहुन्न। अब अलिकति के हुन्छ नि तपाईँको, तपाईँलाई डर पनि हुन्छ, लाज पनि हुन्छ होइन।
हजुर हजुर,
सबै सोध्यो भने अहिले मलाई के भन्ला भन्ने पनि हुन्छ होइन। ऊ त अब बोस हो नि त, बोससँग त त्यो धेरै कुरै हुँदैन कि, उसँग त महिनामा एकचोटि भेट्ने हो, अनि महिनामा एकचोटि मलाई यस्तो लेखेर पठा भन्छ, ऊ लेखेर पठाउने हो।
हुन्छ, हजुर हजुर हजुर,
त्यसपछि उसले चाहिँ त्यो जम्मै क्यार म्यार गरेर त्यो के यो के गरेको, यो के भनेको होइन, अनि किन यो के हुँदैन भनेर फेरि पठाउँछ।
के भन्नु, हजुर
अनि त्यो एन्सर गर्दा गर्दै तपाईँको लाइफ बित्छ क्या त्यहाँ।
हुन्छ, हजुर
अनि त्यही भएर उनीहरूसँग अब जस्तो साथी भइदियो भने त अब मलाई यस्तो भन्यो भन्ने हुन्छ, यतातिर मैले यस्तो लेखेँ अथवा यसले यस्तो लेखाएको थियो, अनि यसले भनेको के होला, यो थ्योरी भनेको के होला, यो थ्योरीलाई चाहिँ यहाँ अब एप्लाई कसरी गर्ने होला भन्ने कुरा हुन्छ होइन।
हजुर,
तर तपाईँको चाहिँ सुपरभाइजरमा त्यस्तो कुरा हुँदैन नि त, ऊ त एकदम फर्मल मात्रै हुन्छ।
त्यही त,
अब तपाईँको महिनामा एकचोटि 1 घन्टा 2 घन्टा भेट्यो, अनि त्यो त एकदमै मिनिमल सपोर्ट मात्रै हो क्या, गाइड मात्रै हो।
हजुर हजुर। दाइ यो तपाईँले पिएचडी गर्दाखेरि हङकङमा पहिलो हो तपाईँ?
पिएचडी गर्ने?
हङकङको लोकल नेपालीबाट म पहिलो हो।
पहिलो हुनुहुन्छ।
तर नेपालबाट आएर पिएचडी गर्नेहरूसँग गर्ने भने चाहिँ म होइन पहिलो,
ए हजुर हजुर, नेपालबाट आएर गर्नेहरूमा तपाईँ होइन पहिलो?
म होइन। नेपालबाट आएर गर्नेहरू त अरू अरू विषयमा इन्जिनियरिङमा गर्नेहरू पनि थिए साथीहरू। अहिले एकजना साथी उहाँ सुदूरपश्चिममा डिन हुनुहुन्छ इन्जिनियरिङ फ्याकल्टीको, उहाँ हो क्या सायद इन्जिनियरिङमा।
हजुर हजुर
त्यहाँ उहाँभन्दा अगाडि आउनेहरू पनि थिए, कोही तपाईँ क्यानाडातिर गएका छन् होइन, यहाँ पिएचडी गरेर।
हजुर हजुर
प्रायः जसो चाहिँ त्यतिखेर तपाईँको चाहिँ मेडिकल लाइन के अरे उसमा इन्जिनियरिङ फिल्डमा आउनेहरू धेरै थिए नेपालबाट। तर एजुकेसन फ्याकल्टीमा एजुकेसनमा पिएचडी गर्ने हङकङबाट नेपालीमा म मात्रै हो।
हजुर हजुर ए हजुर हजुर ए हजुर
नेपालीमै नेपालबाट आउने पनि छैनन् अहिले पनि होइन। अहिले छन्, पछि चाहिँ अरू युनिभर्सिटीमा छन्, तर हङकङमा छैनन्।
हजुर हजुर। दाइ डक्टर हुनुभयो होइन, त्यस पछाडि दाइले डक्टर भएपछि के गर्नुभयो?
मैले एक वर्ष हङकङ युनिभर्सिटीमै काम गरेँ ट्युटरको रूपमा।
हजुर हजुर
त्यसपछि म यता चाहिँ तपाईँको यो एजुकेसन ब्युरोको नेट टिचरमा चाहिँ सरेको, अब त्यहीँ छु अहिले चाहिँ।
हजुर ए हजुर हजुर। दाइ यो तपाईँ शिक्षामा पनि हुनुहुन्छ है, अब अहिलेको न्यू जेनेरेसनहरू पनि पढिरहेछ होइन, तपाईँले कस्तो देख्नु भएको छ होइन, अब भन्दाखेरि उनीहरूको अवसरहरू होइन, समस्याहरू भयो यहाँको हङकङको स्पेसली?
यहाँको कि नेपालको?
हजुर
अवसर त यहीँ पढ्नेहरूलाई त अब अवसर त जति पनि छ होइन, तर तपाईँको भाषामा चाहिँ अलिकति पनि कन्जुसाइ हेलचक्राइ गर्नु भएन भाषा सिक्ने कुरामा।
हजुर हजुर
अब पहिला अङ्ग्रेजी मात्रै सिक्दाखेरि पनि, अङ्ग्रेजी मात्रै हुँदाखेरि पनि काम लाग्थ्यो होइन, हाम्रो पुस्तालाई त अङ्ग्रेजी मात्रै भए पनि काम लाग्थ्यो।
हजुर हजुर हजुर
अब अहिले चाहिँ अङ्ग्रेजीले मात्रै पुग्दैन, अहिले चाहिँ तपाईँको चाइनिज भाषा अनिवार्य रूपमा लेख्न पढ्न बोल्न जान्यो भने अब सक्यो भने दुइटै होइन, नभयो भने कुनै एउटा, या क्यान्टोनिज या म्यान्डरिन होइन, कुनै एउटा चाहिँ मा राम्रै दखल राख्यो भने चाहिँ तपाईँको अवसर यहाँ जति पनि छ, अवसरको समस्या छैन यहाँ नयाँ पुस्तालाई पनि।
हजुर क्यान्टोनिज म्यान्डरिन दुइटै? हजुर हजुर एउटा हजुर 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 हजुर। त्यो तपाईँले कस्तो देख्नु भएको छ त, उनीहरूले समस्या भोगिरहेको छ कि छैनन् दाइ, कस्तो छ युवा पुस्ताहरूले?
युवा पुस्ताले होइन समस्या त अब यस्तो अब जस्तो अब रोजगारीको समस्या त सायद धेरैलाई छैन होला जस्तो लाग्छ मलाई होइन।
छैन होला होइन?
अब अरू समस्या त हुन्छ उनीहरूको।
हजुर हजुर।
अब
रोजगारी भन्नाले चाहिँ कस्तो, अब यो अब हामी आम नेपालीहरूले गर्नु त हामीले त्यही हो होइन, कन्स्ट्रक्सन, सेक्युरिटी, रेस्टुरेन्ट त्यसमा।
होइन, यहाँ पढेको भाइ बहिनीहरू त प्रोफेसनल लाइनमै धेरै गइसक्यो, टिचर हुनेहरू पनि अहिले धेरैहरू छन् होइन, लाइसेन्स लिनेहरू सायद 14, 15, 16 जना पुग्यो होला नि होइन।
हजुर हजुर
मैले पढाउने विद्यार्थीहरू पनि अहिले टिचरहरू छन् होइन, इन्जिनियरहरू छन् मैले पढाएको विद्यार्थीहरू होइन।
हजुर
त्यसपछि तपाईँको अब यहाँ अब मेडिकल लाइनमा जाने विद्यार्थीहरू पनि छ यहाँ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ लोकल्ली पढ्ने नानीहरूलाई चाहिँ तपाईँको प्रोफेसनल लाइनमा जान्छन् उनीहरू, समस्या छैन।
हजुर
नेपालबाट आउनेहरूलाई चाहिँ अलिक समस्या छ
हजुर। यहाँ शिक्षामा भाषा नमिल्दाखेरि धेरै नानीहरूले कन्टिन्यू गर्नु सकेको छैन है दाइ?
होइन। कन्टिन्यू गर्न धेरैले त सकेको छ, तर तपाईँको चाहिँ अभिभावकहरूले सानोमा चाहिँ अलिकति तपाईँको राम्रोसँग बुझेर कस्तो खालको स्कुलमा भर्ना गर्ने भन्ने कुरामा ध्यान दिएनन् भने पछि नानीलाई गाह्रो भएको स्थिति चाहिँ छ।
हजुर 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 हजुर
अब कन्टिन्यू गर्न त सकिरहेछन्, सबैले पढि नै रहेछन्, किनकि अब हङकङमा तपाईँको अब 12 वर्ष फ्री एजुकेसन हो हङकङ एचकेडिएससीसम्म होइन।
हजुर हजुर हजुर
अब एचकेडिएससी पछि पनि राम्रो पढ्ने छ र तपाईँको उसको आर्थिक अवस्था कमजोर छ भने सरकारले लोन दिन्छ होइन, अब सब्सिडीहरू अब स्कलरसिपहरू दिन्छ।
हजुर
जस्तो अब मैले नि लोन लिएर पढेको होइन, मैले पैसा गुजारा पढेकै होइन, अब गुजारा हालेँ तर पछि तिरेँ मैले होइन।
हजुर हजुर
त्यस कारणले यहाँ चाहिँ तपाईँको आर्थिक रूपमा समस्या छैन यहाँ कसैलाई पनि।
हजुर हजुर।
अब सानोमा चाहिँ आमा के अरे अभिभावकहरूले अब आमा बाउले
कस्तो स्कुलमा चाहिँ हाल्नुपर्छ जस्तो लाग्छ दाइ?
होइन, अहिले त मेरो सुझाव त सबै नेपालीहरूलाई जहाँ पनि मैले भन्ने गरेको छु, किन्डर गार्डनदेखि चाइनिज मिडियममै हाल्नुहोस्, इङ्ग्लिस मिडियमको पछि नलाग्नुहोस् यहाँ भन्छु म चाहिँ है।
हजुर चाइनिज मिडियममै। भनेपछि तपाईँहरू अब अरू पनि हुनुहुन्छ, अरूले चाहिँ इङ्ग्लिस मिडियममा हाल्नु भन्नु पनि हुन्छ अरूले?
भन्नेहरू छन् रे अहिले पनि, तर अब उहाँहरूको आफ्नो होला कुरा होइन।
छन् हजुर।
म अब त्यो विषयमा उहाँहरूसँग अब उहाँहरूको मैले आलोचना गर्ने कुरा भएन।
भएन तपाईँको अनुभव अनुसार।
तर मेरो चाहिँ सुझाव चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ किन्डर गार्डनदेखि चाहिँ चाइनिज मिडियममा हाल्नु भएन भने
हजुर हजुर
उसलाई चाहिँ अध्ययन गर्न त अब तपाईँको जनतन एउटा डिग्री त लिएला नानीले होइन, तर उसले चाहेको अनुसार कोर्स चाहिँ पढ्न पाउँदैन यहाँ अहिले, पहिला जस्तो छैन, यहाँ धेरै चेन्ज भइसक्यो होइन।
हजुर हङकङमा। हजुर
अनि अर्को कुरा जब उसले चाहिँ तपाईँको ग्रेजुएट गर्छ युनिभर्सिटीबाट, कलेजबाट, उसले आफूले भनेको जस्तो काम पाउने, प्रमोसन हुने ठाउँ पाउने अवस्था चाहिँ धेरै चाहिँ नाजुक हुँदै गएको अवस्था छ यहाँ।
हजुर
त्यसो भएको हुनाले मेरो अहिले चाहिँ होइन, मैले त के हो भने तपाईँको चाहिँ म इङ्ग्लिस मिडियममा त पहिला पनि मैले चाहिँ चाइनिज मिडियममै पढ्नुपर्छ भन्ने मान्छे हो म होइन, पहिला पनि।
हजुर हजुर
मेरो खालि कुरा के हो त भन्दाखेरि नेपालबाट आउने प्राइमेरी 1, 2, 3 को जो नानीहरू छन् नि तिनीहरूलाई चाहिँ चाइनिज मिडियममा गाह्रो हुन्छ।
हजुर
त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ इङ्ग्लिस मिडियममा हाल्ने, तर चाइनिज चाहिँ अलिकति बढी चाहिँ अब यो अरू माध्यम मार्फत अब ट्युसन क्लास हुन्छ कि होइन, अरू कुनै माध्यम बढी पढाउने होइन भन्ने चाहिँ मेरो पहिलाको पनि मेरो ऊ हो, सुझाव हो होइन।
गाह्रो हुन्छ ट्युसनहरू मार्फत। हजुर हजुर हजुर
अब त्यो 2-3 वर्ष 2-3 प्राइमेरी 2-3 मा जाने नानीहरूलाई एकदमै गाह्रो हुन्छ एकैचोटि चाइनिज मिडियममा हाल्दाखेरि, किनकि अब त्यहाँ त सबै इङ्ग्लिस बोल्ने मात्रै कुरा भएन नि त, त्यहाँ त तपाईँले साइन्स पनि चाइनिजमा पढ्नु पऱ्यो, म्याथ पनि चाइनिजमा पढ्नु पऱ्यो, सामाजिक अब शिक्षा पनि चाइनिजमा पढ्नु पऱ्यो, एक्टिभिटीहरू सारा चाइनिजमा गर्नु पऱ्यो होइन।
हजुर
उनीहरू त्यो ह्यान्डल गर्नै सक्दैन, त्यस कारण उनीहरूलाई साइकोलोजिकल प्रब्लम होला, दुनियाँ त प्रब्लम होला, त्यो भएर उनीहरूलाई त्यस्तोमा नहाल्ने भन्ने मेरो कुरा हो। तर जो नानीहरू यहाँ जन्मेका छन् नि, यहाँ जन्मेको नानीहरूलाई यहाँको चाइनिज मिडियम किन्डर गार्डनभन्दा अन्त अभिभावकले हाल्यो भने, भर्ना गर्यो भने त्यो पछि चाहिँ तपाईँको भयङ्कर गाह्रो हुन्छ नानीहरू, भयङ्कर गाह्रो हुन्छ है।
ए हजुर हजुर गाह्रो हुन्छ। हजुर
अब झन् काम पाउने सवालमा पनि अब यहाँ धेरै गाह्रो अवस्था आइसक्यो अहिले होइन।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। हजुर
त्यसो भए मेरो सुझाव चाहिँ म फेरि दोहोऱ्याइ तेह्रै नै भन्छु मैले, तपाईँको यो च्यानल मार्फत पनि म सबै नेपाली अभिभावकहरूलाई अब जो बच्चा भर्खर पाउनुभएको छ, जो बच्चा पाउने तयारीमा हुनुहुन्छ अथवा योजना गर्नुभएको छ, किन्डर गार्डनमा चाइनिज मिडियममा हाल्नुहोस्।
हजुर हजुर नेपाली हाम्रो सोसाइटीलाई होइन। हजुर
तपाईँलाई गाह्रो होला केही समयलाई होइन, 2-4 वर्ष गाह्रो हुन्छ।
ए हजुर हजुर
तपाईँले चाहिँ त्यसपछि जब नानीहरूले अलिअलि चाइनिजमा चाहिँ पिकअप गर्न थाल्छन् केही गाह्रो हुन्न, किनकि यहाँ चाहिँ मैले के देखिसकेको छु भन्दाखेरि नेपाली नानीहरू जो छन् यहीँ चाइनिज मिडियममा दुःख गरेर पढेका नानीहरूले अब तपाईँको चाहिँ एकदमै राम्रो अवसर पाएको अवस्था छ यहाँ नेपालीहरू नै कि।
बोल्नु थाल्छ होइन। हजुर हजुर
कतिपय त नेपाली नानीहरू त यहाँ त चाइनिज भाषाको शिक्षक बनिसकेका छन् क्या, यहाँ चाइनिज भाषाको शिक्षक होइन नेपालीहरू।
शिक्षक हजुर हजुर त्यस्तो प्रगति गरिसकेको छ।
त्यसो कारण त्यहाँ जाने अवसर छ यहाँ, तर तपाईँको एकदम सानैदेखि चाइनिज मिडियममा सिएमआई किन्डर गार्डनहरूमा होइन, घरको नजिकै पाइन्छ त्यो, फेरि धेरै टाढा हिँड्नु पर्दैन।
हजुर सानैदेखि हजुर बेस हुनु पर्यो दह्रो पर्दैन। हजुर
अनि तपाईँको सिएमआई स्कुल भनेपछि घरको जहाँ आफू बसिन्छ त्यहीँ वरिपरि हुन्छ होइन, त्यहाँ चाहिँ भर्ना गर्नुहोस् भन्ने मेरो चाहिँ एकदम आग्रह छ, यो अनुरोध छ सबै अभिभावकलाई है, तपाईँहरूको लागि, मेरो लागि होइन फेरि।
हुन्छ। हजुर आग्रह हजुर हजुर हो। दाइ हाम्रा विद्यार्थीहरूले यो HKDSE भन्छ नि दाइ, त्यसमा कस्तो पहिलेको भन्दा अलिकति प्रगति गर्दै लगेको हो अलिक?
पहिलेको भन्दा प्रगति भन्दा पनि यस्तो छ तपाईँको उस्तै हो रेन्ज।
12 होइन दाइ यो हजुर 12।
हो, डिएससी भनेको 12 हो, रेन्ज चाहिँ उस्तै नै हो, रेसियो तपाईँको पास हुने।
हजुर हजुर
किनभने डिएससीको यहाँको इक्जामको चाहिँ तपाईँको एउटा ट्रिक के छ भन्नुहुन्छ भने कहिले धेरैजना पास हुन्छन्, कहिले कमजना पास हुन्छन् क्या त्यो।
हजुर हजुर
अनि त्यो धेरैजना
त्यो रणनीति हो कि?
रणनीति हो, त्यो रणनीति हो होइन।
हजुर
त्यो तपाईँको किनभने यहाँको त्यो जस्तो विश्वविद्यालयहरूको यहाँ धेरै कोटा छैन,
कोटा हो, कोटा अनुसार उनीहरूलाई त्यो खोल्ने होला।
होइन।
हजुर
अनि कोटा अनुसार चाहिँ तपाईँको विद्यार्थी सङ्ख्या फेरि कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ, कहिले 50-60 हजारले डिएससी दिन्छन्, कहिले फेरि 40 हजारले दिन्छन्।
हजुर हजुर
अनि त्यही अनुसार अब कोटा त फेरि फिक्स छ त्यहाँ, 50 हजारले दिए भन्दैमा 25,000 कोटा हुन्न यहाँ होइन।
फिक्स हजुर हजुर हुन्न हजुर
25 कोटा त तपाईँको 17-18 हजार मात्रै हो।
हजुर
17-18 जना 18,000जना चाहिँ विद्यार्थीहरूलाई चाहिँ कोटा पुर्याउने गरिकन उनीहरूले पास गराउने हो क्या त्यो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो नेपालीहरू पनि त्यही नै हो होइन। नेपालीहरूले डिएससी गर्ने विद्यार्थीहरू पनि छन्, तर तपाईँको कहिले धेरैले गर्छन्, कहिले कमले गर्छन्, अवस्था छ।
हजुर दाइले अब शिक्षा सम्बन्धी अब राम्रो नलेज बित्ने हुनुभएको छ नि दाइ, के छ यो तपाईँहरूले कुनै ग्रुप भएर कन्सल्टेन्सी जस्तो त्यस्तो चलाउनु भएको छ कि छैन?
होइन, हामीले त्यस्तो चलाउन पहिलो कुरो मिल्दैन।
हजुर हजुर
शिक्षकहरूलाई यहाँ चाहिँ तपाईँको अरू त्यस्तो कन्सल्टेन्सी ट्युसन सेन्टरहरूमा इङ्गेज हुने अनुमति छैन यहाँ।
हजुर हजुर जस्तै यो हाम्रो अब यो इथनिक माइनोरिटीहरूको संस्थाहरू हुन्छ नि, त्यस्तोहरूमा बोलाएर तपाईँहरूले चाहिँ होइन आफ्नो हजुर
त्यो होइन, अब जस्तो एउटा वर्कसपमा हामीले अब एउटा होइन, त्यहाँ अब हामीले चाहिँ सहयोग गर्ने, कुनै इन्फर्मेसनहरू दिने, आइडियाहरू दिने कुरा चाहिँ त्यो त सकिन्छ।
टिम जस्तो बनाएर सानो कम्युनिटीको हजुर हजुर
तर तपाईँको त्यो एकदम त्यसलाई चाहिँ पेसा जस्तै बनाएर, साइड पेसा जस्तो बनाएर कन्सल्टेन्सी चलाउने, ट्युसन सेन्टरमा काम गर्ने, ट्युसन सेन्टर खोल्ने अनुमति छैन यहाँ।
पेसा जस्तो हजुर त्यो चाहिँ बनाएर हजुर
अब त्यसो भएको हुनाले तपाईँको हामीले त्यो गरेका छैनौँ। म धेरै साथीहरू चिन्छु, यहाँ शिक्षकहरू हुनुहुन्छ होइन, अब कतिपय त मैले पढाएको विद्यार्थी नै शिक्षक छन् अहिले होइन।
हजुर
तर पनि हामी अब खासै त्यस्तो किन आफ्नो प्रोफेसनल लाइनमा हामीलाई त्यस्तो केही समस्या छैन, आफ्नो काम गर्ने हो होइन।
समस्या छैन हजुर हजुर।
अब त्यसो भएको हुनाले हामीले त्यसरी चाहिँ गर्दैनौँ, संस्थाहरू चाहिँ गरेका छैनौँ।
त्यो जरुर दाइहरूले जस्तै नेपाली संस्थाहरूले बोलाएर आफ्नो होइन राय होइन सुझाव दिनु भनेर चाहिँ बोलाउने गरेको छ होला दाइ। अनि त्यस्तो बेलामा हजुर हजुर
बोलाउँछन् होइन, बोलाउँछन्। बोलायो भने हामी चाहिँ एकदम खुसी साथ गएर नेपाली समुदायलाई सहयोग गर्छौँ, उनीहरूले चाहेको इन्फर्मेसन जानकारीहरू सबै दिन्छौँ, आइडियाहरू सबै दिन्छौँ होइन।
हजुर हजुर हजुर
बेला बेलामा गरिराख्छौँ, त्यो चाहिँ पाइन्छ फेरि।
हजुर हजुर। यो शिक्षामा दाइ हाम्रो अब नेपाली नै भएकोले गर्दा उनीहरूको मुख्य समस्या होइन पढाइमा मुख्य बाधा दाइले अब 1 2 3 भन्नु हो भने होइन कुन चाहिँ होला त्यस्तो, कुन कुन होला मुख्य बाधाहरू
यहाँको नेपालीलाई
हजुर यहाँको नेपालीहरूलाई?
मुख्य बाधा त अब
ल्याङ्ग्वेज ब्यारियर नै होला होइन दाइ?
अलिकति अलि अगाडि नै सानै हुँदाखेरि ध्यान दिएन भने ल्याङ्ग्वेज ब्यारियर त त्यो निस्कि नै हाल्छ, ध्यान दियो भने त्यो ल्याङ्ग्वेज ब्यारियर पनि निस्किन्न होइन।
हजुर निस्क्यो हजुर हजुर
अब बाधा चाहिँ अब अहिले के हो भन्नुहुन्छ भने मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँको जेनेरेसन ग्याप चाहिँ एकदम ठुलो छ पहिलाभन्दा।
हजुर
अब अहिलेको नानीहरू सबै डिजिटल छन्।
छ हजुर
अब हाम्रो प्यारेन्टहरू चाहिँ अलिकति अहिले पनि त्यो डिजिटल कुराहरू सिक्ने क्रममै छन् होइन।
छन् छन्
अनि उनीहरू चाहिँ अब नानीहरू चाहिँ जस्तो मैले अब अस्ति भर्खर मात्रै हाम्रो एउटा हेलोविन एक्टिभिटी भएको थियो, अनि हेलोविन एक्टिभिटीमा म त्यो उदाहरण मात्रै भनेको तपाईँलाई।
हजुर हजुर ठिकै छ ठिकै छ
अब त्यो त्यही नानीहरूलाई त्यही गतिविधि त्यही एक्टिभिटी छ नि पेपरमा दिने भयो भने तिनीहरूले ज्यान गए गर्दैनन् कि त्यहाँ है, केयर कार पारेर बसिरहेको हुन्छ होइन।
हजुर ए हजुर हजुर हजुर
तर त्यही एक्टिभिटी तपाईँले स्क्रिनमा दिनुभयो, आइप्याडमा दिनुभयो अथवा तपाईँको कम्प्युटरमा दिनुभयो पनि मजाले गर्छ क्या त्यो।
बच्चाहरूलाई
भनेको उनीहरूको तपाईँको त्यो एउटा मोटिभेसनको एउटा सोर्स छ नि, त्यो पनि तपाईँको स्क्रिन हो कि डिजिटलै हो कि त्यहाँ।
त्यताबाटै गइसक्यो उनीहरू हजुर
त्यसो भएको हुनाले अब अहिलेको नानीहरू त्यस्तो छ, अब अभिभावकहरू अब अलि अर्कै छ होइन।
हजुर हजुर हजुर
अब जस्तो अब अहिलेको नानीहरू के छ भन्नुहुन्छ उनीहरूको समस्या टेक्नोलोजीको कारणले समस्या।
टेक्नोलोजीमा समस्या देख्नुभयो है हजुर कारण समस्या हजुर
अब अर्को कुरा तपाईँको के छ भन्नुहुन्छ भने जस्तो उनीहरूको साथीहरू जस्तो हामी जस्तो साथीहरू छन् नि बाहिर यसरी भेट्ने, त्यसरी भेट्ने साथीहरू उनीहरूको कम छ, उनीहरूको सबै डिजिटलमा छ क्या साथीहरू, सबै अनलाइनमा छ होइन।
हजुर अच्छा हजुर हो
उनीहरू कोही कोही साथीहरू त्यस्ता छन् उनीहरूले कहिले भेटेका छैनन्, तर ऊ त्यो साथीलाई चाहिँ तपाईँको सानो केही भयो भने उनीहरू उहाँ उहाँ रुन्छन् कि यहाँ ऊ चाहिँ कहाँ छ होइन।
छैन हजुर हजुर हजुर
अब अस्ट्रेलियामा छ कोही, कोही चाहिँ अब युकेमा, जर्मनीमा, फ्रान्समा गएको छ होइन।
हजुर
तर त्यो उसको साथीलाई भयो भने उसले चाहिँ तपाईँको यहाँ उस्तै पऱ्यो स्कुल बङ्क गरिदिन्छ यहाँ होइन।
हजुर
त्यो खालको अहिले इन्भाइरोमेन्ट छ क्या, त्यो चाहिँ मलाई लाग्छ त्यो सबभन्दा ठुलो अर्को ब्यारियर हो भन्ने मलाई लाग्छ होइन।
हजुर
अब आर्थिक ब्यारियर कोही कोहीलाई होला होइन, तर अब धेरैलाई चाहिँ हङकङमा चाहिँ छैन भन्छु पढ्नलाई, किनकि अब 12सम्म फ्री एजुकेसन हो।
होला हजुर हजुर छैन हजुर हजुर
अब घरमा चाहिँ तपाईँको घरमा चाहिँ भाडा तिर्न नसक्नलाई पनि सरकारले तपाईँको सरकारी घर उपलब्ध गराउँछ, टेक्स्ट बुक किताब किन्न नसक्नलाई नि टेक्स्ट बुक चाहिँ किन्ने पैसा दिन्छ, युनिफर्म किन्ने पनि पैसा दिन्छ होइन।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ सरकारले प्रायः प्रायः तपाईँको जसलाई चाहिँ जो निडी छन् नि उनीहरूलाई सबैलाई सहयोग गरिरहेछ क्या यहाँ। त्यस कारणले आर्थिक समस्या अलिअलि त अवश्य नै हुन्छ।
ए हजुर
अब सबै कुरा सरकारले पुर्याइदिन सक्दैन, अब कति कुरा आफ्नो इच्छा आकाङ्क्षा पनि हुन्छ होला, त्यसले अलिकति चाहिँ बरियर चाहिँ हो जस्तो लाग्छ मलाई, अलिअलि चाहिँ समस्या, नत्र भने त्योभन्दा अरू समस्या छैन होला।
हजुर हजुर दाइ अब तपाईँको लामो भयो अध्यापन होइन दाइ, दाइको विद्यार्थीहरू अलिक राम्रो पोजिसनमा पुगेको होइन, अनि तपाईँलाई thanks भनेको त्यस्तो केही अनुभव छ दाइ?
अब कोही कोहीले चाहिँ कहिलेकाहीँ आउँछन्, चक्लेट ल्याएर आउँछन् मैले काम गर्ने ठाउँमा होइन।
ए हजुर हजुर
पोहोर साल पनि म क्लासरुममा पढाउँदै थिएँ, अनि एउटा केही फङ्सन रहेछ, एउटा विद्यार्थी खुइ खुइ क्लासमा पस्यो, को हो रहेछ भने मैले अब त्यो उनीहरू त हुर्केर गएपछि त हामी चिन्दैनौँ, अब ड्रेसअप अर्कै हुन्छ, उनीहरूलाई त हामीले स्कुल युनिफर्ममा चिनेको होइन।
हजुर हजुर हजुर
अनि को रहेछ भनेको मेरो विद्यार्थी आएर चाहिँ चक्लेट सक्लेट लिएर आएको थियो, thank you भन्दै होइन।
ए
अब कहिलेकाहीँ चाहिँ आउँछन्, तर अब उनीहरू गएपछि आफ्नो काम गर्छन्, प्रगति गर्छन्, हामी त्यसमै खुसी हुन्छौँ।
हजुर
हामीलाई त्यो आइराख्ने हामीले यादै हुँदैन कि त्यो आउन् भन्ने हामीलाई त्यो हुँदै हुँदैन कि त्यो बाबाआमा जस्तै हुँदो रहेछ क्या त्यो टिचरहरू पनि।
हजुर हुँदैन हजुर। त्यसरी आउँदाखेरि एक खालको हजुर हजुर
आउँदाखेरि मजा चाहिँ आउँछ, एकदम खुसी, एकदमै आनन्द प्राप्त हुन्छ होइन। तर हामीले कहिले पनि त्यस्तो आशै गर्दैनौँ कि अपेक्षै गर्दैनौँ हामी चाहिँ। अब तपाईँ वान्स उनीहरू ग्रेजुएट गरेर गयो नि उनीहरूले राम्रै गरे होला नि भन्ने हुन्छ। अब कसै कसैले भनिदियो हो तिम्रो विद्यार्थीले यस्तो गरेको छन् भनेर एकदम खुसी लाग्यो भन्ने हुन्छ होइन। तर उनीहरू आउन् हामीलाई अब त्यो भन्ने हुँदैन हुँदैन।
त्यो गर्नु भन्नु त हुँदैन र पनि तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ बाटोमा भेट्दाखेरि होइन, अथवा केही पत्रिकामा टिभीमा देख्दाखेरि तपाईँको स्टुडेन्ट होइन फलाना ठाउँमा पुग्यो भन्दाखेरि होइन एक खालको
खुसी लाग्छ एकदम।
दाइ लगभग मेरो कुराहरू त सकिसकेको छ होइन, खासै छैन। दाइको केही छ मैले नसोधेको होइन, दाइलाई भन्नु मन लाग्यो त्यस्तो?
अनि केही छैन। अब मेरो चाहिँ यही नै हो। अब तपाईँले अब आज मलाई चाहिँ अब यो समय दिनुभयो तपाईँको इम्पोर्टेन्ट च्यानलमा होइन, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर हजुर
अब सबै नेपालीहरू हुनु चाहिँ अब भर्खर हङकङमा चाहिँ अब हामीले भर्खर दसैँ तिहार नै बिदा गरेका छौँ।
हजुर हजुर
अब यहाँहरूलाई पनि अब यो ढिलै भए पनि शुभकामना दिन चाहन्छु।
हजुर
र अब हङकङमा अब अहिले चाहिँ अब नानीहरूको बारेमा, अब नानीहरूको एजुकेसन बारेमा तपाईँहरूलाई सुझाव चाहिएछ भने, सल्लाह चाहिएछ भने म अब सधैँ तपाईँहरूको लागि रेडी छु होइन, यही भन्न चाहन्छु।
हजुर रेडी हुन्छ। हजुर दाइको त्यो अघि एउटा कुरा चाहिँ मलाई साह्रो गत लाग्यो भन्नु, सुरुमा चाहिँ अब जताततै अब सानो होइन अब किन्डर गार्डनहरू हुन्छ, त्यसमा चाहिँ चाइनिज मिडियमकोमा चाहिँ होइन भर्ना गराउनु।
भर्ना गर्नु सुरुमा चाइनिज मिडियममा मिस्टेकै नगर्नु के, सुरुमा इङ्ग्लिस मिडियममा नहाल्नु।
हजुर हजुर
भाषाको चाहिँ म यसलाई अलिकति तपाईँको यो समय अलिकति हुन्छ होला होइन, यो भाषा तपाईँको चाहिँ भाषा विज्ञानले के भन्छ भन्दाखेरि मान्छेले नानीहरूले 7-8 वर्षसम्म चाहिँ उनीहरूलाई चाहिँ एउटा इन्भाइरोमेन्टमा चाहिँ इमर्सन गराइदियो भने उनीहरूले भाषा छिटो सिक्छ भन्छ कि।
ठिक छ हजुर, ठिक छ, समय हजुर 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 हो हो
त्यो सत्य कुरा नै हो क्या त्यो होइन। अब कतिले त पछि पनि सिक्छन् भाषा, नसिक्ने होइनन्, यसको अर्थ पछि मान्छेले सिक्दैन भने होइन होइन।
हजुर हजुर हजुर
तर पछि चाहिँ उमेर ढल्केपछि के हुन्छ भन्दाखेरि तपाईँको मान्छेको प्रायोरिटीहरू बढ्दै जान्छ कि होइन।
जान्छ हजुर हजुर
तपाईँको धेरैवटा तपाईँको कुराहरू तपाईँले गर्दै हिँड्नुपर्ने हुन्छ कि त्यहाँ पछि उमेर बढ्दै गएपछि तपाईँले भाषा मात्रै सिकिरहन सक्नुहुन्न नि।
हजुर गाह्रो हुन्छ।
तर त्यो उमेरमा त उनीहरूले त खालि तपाईँ भाषा मात्रै सिक्ने हो कि त्यहाँ अब बोल्ने पनि उनीहरूलाई किन आफ्नो कामको लागि भाषा सिक्नुभयो, साथी बोलिरहेछ उसले तिमीले त्यहीँबाट पिक गरिरहेको हुन्छ, टिचर बोलिरहेछ त्यहीँबाट पिक गरिरहेको हुन्छ होइन।
हो हो हो
सबै कुरा चाहिँ त्यो उमेर हुन्छ क्या, त्यो सजिलो हुन्छ नि त।
सानोबाट त सजिलो हुन्छ उनीहरूलाई पिकअप, हजुर पिकअप।
त्यो भएर 7-8 वर्षसम्म तपाईँहरूले चाहिँ किन्डर गार्डनमा चाइनिज मिडियम किन्डर गार्डनमा भर्ना गरिदिनु भयो भने
तपाईँहरूले हेर्दै हुनुहुन्छ भने उहाँको कुरा सुन्नु होला होइन। अभिभावकहरूको अब जति पनि तपाईँहरूको किन्डर गार्डनको उमेरका नानीहरू छन् उहाँहरूलाई चाहिँ चाइनिज मिडियमको किन्डर गार्डनमा हाल्नु होला होइन त
एकदम एकदम अनिवार्य, यो एकदम इम्पोर्टेन्ट सुझाव हो है मेरो, एकदम इम्पोर्टेन्ट सुझाव हो। मैले तपाईँको चाहिँ यो कसैको लागि होइन कि यो नेपालीको भविष्यको लागि भनेको।
लागि।
यहाँ हङकङमा बसेपछि अब चाइनिज भाषाको महत्त्व असाध्यै बढेर गएको छ यहाँ, असाध्यै।
हजुर हजुर असाध्यै भएको छ। हजुर
सरकारले पनि चाइनिज भाषालाई धेरै प्राथमिकता दिएको अवस्था छ। अब अङ्ग्रेजी भाषा दोस्रो भाषा भनिन्छ यहाँ होइन, तर यो दोस्रो भाषाको रूपमा अब बिस्तारै कहिलेसम्म रहन्छ भन्ने हामी चाहिँ अब त्यो खालि अनुमान मात्रै गर्न सक्छौँ यहाँ।
हो हो हजुर
त्यसो भएको हुनाले अब नानीहरूले चाहिँ अब यहाँ चाहिँ बसेर यहीँ चाहिँ अब राम्रो करियर बनाउने हो, यहीँ व्यापार व्यवसाय गर्ने हो भने उनीहरूलाई चाइनिज जान्नु अति आवश्यक छ।
भने हजुर
र त्यसको लागि
हजुर आमा बाउले अभिभावकले पहल गर्नुभयो।
अब त्यसको लागि मात्रै होइन कि जस्तो यहाँ चाहिँ तपाईँको पढ्नको लागि, ट्रेनिङ गर्नको लागि तपाईँको हजारौँ वटा, पचासौँ हजारवटा कोर्सहरू छ क्या यहाँ होइन।
छ हजुर
तर तपाईँ जब चाइनिज तपाईँलाई आउनु नि, तपाईँ त्यो कोर्सहरू छानेर तपाईँले पढ्नै सक्नुहुन्न, ट्रेनिङ गर्नै सक्नुहुन्न कि।
हजुर
अब कसैलाई म्युजिकमा इन्ट्रेस्ट होला, कसैलाई चाहिँ केमा इन्ट्रेस्ट होला, कसैलाई केमा इन्ट्रेस्ट होला नि, भए अर्को कोर्समा यहाँ ट्रेनिङ गर्न पाइन्छ यहाँ होइन।
हजुर हजुर
तर तपाईँलाई चाइनिज आउनु भने तपाईँ सक्नुहुन्न, छान्न सक्नुहुन्न कि त्यहाँ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ, त्यो त गाह्रो हुन्छ। हो
त्यसो भएको हुनाले पनि मेरो सुझाव चाहिँ के हो त भन्दाखेरि अभिभावकलाई म एकदम मैले दोहोऱ्याइ तेह्रै भन्छु, सुरुमा चाहिँ नानीलाई चाहिँ किन्डर गार्डनमा भर्ना गर्दा चाइनिज मिडियममा भर्ना गर्नुहोस्।
हजुर चाइनिज मिडियम
अन्त तपाईँहरूले चाहिँ लानुभयो भने नानीले समयमा चाइनिज भाषा राम्रोसँग सिक्न सक्दैन, पछि गएर उनीहरूलाई एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ।
सक्दैन। हजुर हजुर गाह्रो हुन्छ। हुन्छ दाइ, समयको लागि है धेरै धेरै धन्यवाद।
Thank you.